किन ब्याक टु कल्चर, किन कल्चर स्टडिज गरिरहेका छन् भनेर अलिकति बुद्धिजीवी वर्गहरू अचम्म पर्नुभयो होला। थाहा छ नि त, अहिले नेसनल इन्टरनेसनल लेभलमा संसारमा अमेरिका दबदबा छ। अमेरिकाले पनि आफ्नो भाषा जोगाउनुको लागि अङ्ग्रेजी संसारभरि अनिवार्य बनाएको छ। त्यति मात्र होइन, आफ्नो ड्रेसलाई अनिवार्य बनाउनु लागि दुनियाँ 22 सुनमा खाटिरहेका छन्। त्यति मात्र कहाँ र पिज्जा र बर्गर जस्ता खानाहरू उसले आफ्नो अन्तर्राष्ट्रिय लेभलमा आफ्नो खानालाई बिजनेसमा चाहिँ विशेष गर्ने साथीहरूलाई सबभन्दा एकदम कल्चर स्टडिजको दबदबा छ। कल्चरल स्टडिजमा जुन साथीहरूले थेसिसमा आफ्नो भाइभाहरू अनि आफ्नो डिजर्टेसन बुझाउनुहुन्छ, त्यसमा हाली मुहाली छ। त्यसै कारणले गर्दाखेरि कल्चरल स्टडिजको भ्यालु एकदम एकदम बढी छ। त्यसै कारणले गर्दाखेरि हामी वारिपारीका नर्मली अथार मगरातले आफ्नो यो माघे सङ्क्रान्ति किन मनाइरहेको छ भनेको यसमा परापूर्वकालदेखि नै चलिआएको आफ्नो उसलाई संस्कृतिलाई जोगाउनुको लागि जो आफ्नो ड्रेस अहिले वारिपारीका अथार मगरातका वारिपारीका युवा युवतीहरू के आफ्नो पढाइमा आफ्नो बौद्धिकतामा जति माथि गए पनि हामी आतुर छौँ आफ्नो वेशभूषालाई बचाउनुको लागि, आफ्नो कल्चरलाई बचाउनुको लागि, आफ्नो भाषालाई जोगाउनुको लागि। यही त होला यही माघ 1 गतेमा तपाईँ हामीहरू, हजुर हामीहरू जहिले पनि यसरी बसिरहेका छौँ, खिचडी खाइरहेका छौँ, धनुष बाण हानिरहेका छौँ, अनि पैसरी नाचिरहेका छौँ, सारङ्गी नाचिरहेका छौँ, अनि आफ्नो गाजा बाजालाई पुनरुत्थान गर्नुको लागि आतुर छौँ। यसमा हामी सबैको ध्यान केन्द्रित रहनेछ। त्यसैले कार्यक्रममा अलिकति उपस्थित नहुने बेलासम्म हामीले हजुरलाई के जानकारी गराउँछौँ भने आफ्नो झाँक्री प्रस्तुत गर्नुहोस्, आफूसँग भएको कला चाहिँ प्रस्तुत गर्नुहोस्, एकदम हामी आभारी छौँ। कल्चर जोगाउनुपर्छ। यसमा मैले अलिकति दुई शब्द लिन चाहे। साँच्चीकै यो माघीलाई जब 2000 पर्वको लागि घोषणा गर्यो 1 र 2 गतेलाई नर्मली हिजो र आज, त्यही कारणले गर्दाखेरि माघ 10 गते 4 बजे बिदा लिइसकेपछि यसले चाहिँ मूर्त रूप पाइरहेको छ। अब छिटै मैले यो कार्यक्रमलाई फर्मल कार्यक्रमतिर रूपान्तरणको लागि मैले अनुरोध गर्न चाहन्छु। यस माधवी एकता युवा क्लबको प्रथम वार्षिक उत्सवलाई आजको सभाध्यक्ष ग्रहण गर्नुको लागि माधवी एकता युवा क्लबका अध्यक्ष कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। माधवी एकता युवा क्लबको प्रथम जन्मोत्सवलाई मुख्य अतिथिको निर्वाह गर्नको लागि पूर्व सभामुख जो हामीले जिकेमा नै पढ्ने गर्छौँ, नेपालको महिला पूर्व सभामुखको नाम के हो भन्ने बेला स्वाभाविकले विद्यार्थीले घोक्नै पर्ने नाम हो ओमछरी घरती मगर। त्यसैले आज भाषण खका आदरणीय नेताज्यू नेकपा माओवादीका केन्द्रीय सदस्य श्री दिपेन्द्र कुमार पुन सिजल सरलाई शिलासनको लागि हार्दिक अनुरोध गर्छु। त्यसैले अतिथिमा रोल्पा जिल्ला आसन गर्नलाई अनुरोध। त्यसै गरी अतिथिमा रोल्पा नगरपालिका मेयर, रोल्पा नगरपालिका प्रमुख आदरणीय मामा श्री सुनिल मामा घरतीज्यूलाई आफ्नो श्री आसन गर्न लागि अनुरोध गर्दछु। यसै गरी राजनीतिक दलका नेताजीहरूलाई नेपाली कङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ भने आफ्नो श्री आसन गर्न लागि अनुरोध गर्दछु। अनि यसै गरी नेकपा एमालेको पार्टी प्रतिनिधिलाई पनि आफ्नो श्री आसनको लागि अनुरोध गर्दछु। यसै गरी नेकपा समाजवादीका नेताजीलाई पनि आफ्नो श्री आसनको लागि अनुरोध गर्दछु। यसै गरी नै।